नमस्ते साथीहरू, तपाईहरु पनि डिप्लोमा, पिसिएल अथवा प्री डिप्लोमाको लागि अप्लाई गर्दै हुनुहुन्छ भने यसपालि हामीले जुन इन्ट्रान्स नहुने कुरो फाइनल भइसके पछाडिको अब हामी जुन फारम भर्छौँ त्यो फारम भरिसके पछाडि हाम्रो जुन सिलेक्सन हुन्छ त्यो कुन क्राइटेरिया, कुन हिसाबले हाम्रो सिलेक्सन हुन्छ त, यसको बारेमा बुझ्दाखेरि जुन सिटिइभिटीले नयाँ ऐन जारी गरेको छ त्यो ऐन अनुसार तपाईँले हेर्न सक्नुहुन्छ। अबको हाम्रो जुन सिलेक्सन हुन्छ त्यो हाम्रो एसईई को बेसिसमा हुन्छ। एसईईमा कति जिपिए आएको छ अथवा एसएलसीमा कति जिपिए आएको छ त, त्यसको बेसिसमा हाम्रो सिलेक्सन हुन्छ। अब यसमा हामीलाई सबैभन्दा पहिलो रुल रहेको छ, सरकारी वा सामुदायिक विद्यालयबाट एसईई अथवा एसएलसी उत्तीर्ण लाई थप अङ्कभार 1 मार्क्स दिइन्छ भने संस्थागत विद्यालयबाट उत्तीर्ण गरे लाई थपमा 0.85 मार्क्स दिइन्छ। अब इक्जाम्पलको लागि हामी हेरौँ, यदि दुईजना स्टुडेन्टहरू हुनुहुन्छ, एउटा सरकारीबाट हुनुहुन्छ अर्को प्राइभेटबाट हुनुहुन्छ। सरकारीबाट जुन स्टुडेन्ट हुनुहुन्छ र प्राइभेटबाट जुन हुनुहुन्छ त्यो दुवैजनाको सेम जिपिए आएको छ एसएलसीमा अथवा एसईईमा सेम जिपिए आएको छ भने सरकारीबाट पढेको बापत उहाँलाई 1 पोइन्ट दिइन्छ र प्राइभेट पढेको स्टुडेन्टलाई प्राइभेट पढे बापत 0.85 मार्क्स दिइन्छ। यसरी दुइटैलाई टोटल गर्यो भने सरकारीको स्टुडेन्टलाई 4.2 जिपिए आउँछ र प्राइभेटबाट पढेकोलाई 4.05 टोटल मार्क्स आउँछ। यसरी क्यालकुलेट गर्यो भने जुन सरकारीको स्टुडेन्ट आउँछ त्यसले बढी पाउँछ र उसको ऱ्याङ्क प्राइभेटको कम्पेरिजनमा अगाडि आउँछ। अब अर्को इक्जाम्पल के हेर्न सक्नुहुन्छ भने मानव स्टुडेन्टको लागि सरकारी स्टुडेन्टको मार्क्स अलि बढी भन्नाले इक्जाम्पलको लागि 2.85 आएको छ र प्राइभेटबाट जुन मार्क्स पढेको छ प्राइभेटको स्टुडेन्टले त्यसको 3.20 जिपिए आएको छ। अब यसमा पनि सेम सरकारीको स्टुडेन्टलाई 1 मार्क्स जोडियो भने 3.85 भयो र प्राइभेटको स्टुडेन्टलाई 0.85 जोडियो भने 4.05 भयो। अब यस्तो केसेसमा प्राइभेटको स्टुडेन्टको अलि मार्क्स जिपिएमा बढी नै फरक छ भने त्यस्तो केसेसमा त प्राइभेट अगाडि नै आउने भयो, त्यस्तो हिसाबमा त प्राइभेटको ऱ्याङ्क अगाडि आउने भयो। थर्ड केसेसमा के छ भने सरकारीको स्टुडेन्टको जिपिए मानव एकछिनको लागि 3.05 आयो र प्राइभेटको स्टुडेन्टको जिपिए जस्ट अलिकति बढी आयो भन्नाले 3.20 आयो। त्यस्तो केसेसमा सरकारीको स्टुडेन्टलाई 1 पोइन्ट जोडे पछाडि 4.05 आयो र प्राइभेटबाट जुन स्टुडेन्ट 3.20 ल्याउनु भएको छ उहाँको प्राइभेट पढे बापत 0.85 जोडिसके पछाडि 4.05 भयो भन्नाले जुन फाइनल पोइन्ट आयो त्यो सरकारीको र प्राइभेटको दुइटैको सेम आयो। अब अगाडिमा तपाईँ क्लियर देख्नुभयो, अब जसको 1.0 सरकारीमा जोडियो र प्राइभेटमा 0.85 जोडे पछाडि जसको बढी आयो त्यसको 1 नम्बर ऱ्याङ्क आयो। अर्को केसमा पनि तपाईँ सेम कुरो बुझ्नुभयो। अब यसमा मानव एकछिनको लागि जोडे पछाडिको जुन फाइनल जिपिए आयो, फाइनल पोइन्ट आयो त्यो सेम आयो भने के गर्नुपर्छ त? त्यस्तो केसेसमा तपाईँहरूको एसई अथवा एसएलसीमा अनिवार्य गणित, विज्ञान र अङ्ग्रेजी विषयमा कसको बढी जिपिए आएको छ त? अब त्यहाँ जसको बढी जिपिए आएको छ त्यसले फर्स्ट प्रायोरिटी पाउनुहुन्छ र उहाँको ऱ्याङ्क अगाडि आउँछ। अब मानव एकछिनको लागि अनिवार्य गणित, विज्ञान र अङ्ग्रेजीमा पनि एसईमा सेम जिपिए आएको छ भने त्यस्तो केसेसमा उहाँहरूमध्येबाट को दुर्गम क्षेत्रबाट हुनुहुन्छ, जो दुर्गम क्षेत्रबाट हुनुहुन्छ उहाँहरूलाई फर्स्ट प्रायोरिटी दिइन्छ। यदि त्यहाँ पनि कोही पनि दुर्गमबाट हुनुहुन्न अथवा दुवै दुर्गमबाट छ भने त्यस्तो केसेसमा फेरि इक्वल भयो। त्यस्तो केसेसमा फेरि डेट अफ बर्थलाई फर्स्ट प्रायोरिटी राखेर त्यस पछाडि फाइनल कन्क्लुजन दिइन्छ। र हाम्रो मेन जुन सिलेक्सनको क्राइटेरिया हो त्यो यसकै बेसिसमा हुन्छ र यसपालि इन्ट्रान्स हुँदैन भन्ने कुरो फाइनल भइसकेको छ। र अब जुन एसईको रिजल्ट आइसके पछाडि हामी जुन फारम भर्छौँ त्यसको मेन इभ्यालुएसन यसकै बेसिसमा हुन्छ र यो तपाईँहरूले बुझ्नुभएको होला। अझै पनि बुझ्नु भएको छैन भने कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।